केही दिन अघि पूर्व आपूर्ति मन्त्री गणेशमान पुनको नेतृत्वमा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले बजार अनुगमनलाई तीव्रता दियो। यो अनुगमनका क्रममा गुणस्तरहीन र अखाद्य सामग्री फेला परे। केही व्यापारिक फर्म तथा पसल कारबाहीको दायरामा पनि आए। तर नियमित र निरन्तर रूपमा बजार अनुगमन हुन नसक्दा यस्ता मौसमी अनुगमनले बजारको मनोमानी रोक्न सक्दैन। आखिर किन सेलायो त फेरि बजार अनुगमन?
दसैँवटा सेक्टरलाई एकदमै प्रभावकारी रूपमा अनुगमनमा चाहिँ अगाडि बढाउने भनेर त्यो बैठकमा व्यापक रूपमा छलफल भएको छ र त्यसले चाहिँ विभिन्न निर्णयहरू पनि गरेको छ। त्यो अनुसार सम्पूर्ण सिडिओ साहबहरूलाई चाहिँ अब यो अनुगमनलाई प्रभावकारी बनाउने भनेर निर्देशन मतलब निर्णय भएको छ। त्यो निर्णय कार्यान्वयनको लागि हामीले जिल्ला जिल्ला 75 जिल्लामा पठाएका छौँ। त्यसै गरी दसैँवटा निकायलाई चाहिँ हामीले त्यो संयुक्त बजार अनुगमन निर्देशिकाको अनुसारको अनुगमन र नियमनका कार्यहरू प्रभावकारी रूपमा हुनु पर्यो भनेर हामीले चाहिँ दसैँवटा निकायमा निर्देशिका सहित पठाएका छौँ।
बजारको अवस्था कस्तो छ भने अनुगमनका क्रममा सतुङ्गल स्थित मोजबिल बसशालामा बिक्रीमा राखिएको मासुमा किरा नै भेटियो। काठमाडौँका मिठाई पसलमा झिँगा र फोहोर मैला फेला पारेको थियो। व्यवसायको मनोमानी यति बढेको छ कि अनुगमन गर्न आउने माथि आक्रमण गर्न समेत पछि परेनन्। बल्खु स्थित तरकारी बजारमा त व्यवसायी र अनुगमन टोलीबीच झडप नै भयो। यस्तै औषधि पसलहरूको अनुगमनमा लापरवाही भेटिँदा कतिपय औषधि पसल सिल समेत भए। यस्ता लापरवाहीका प्रशस्त घटना फेला पार्दा पनि अनुगमनले निरन्तरता किन पाएन त?
प्रत्येक क्षेत्रवाइज के कस्तो चाहिँ कामहरू भयो, अनुगमनको कार्यहरू कति प्रभावकारी रूपमा अगाडि बढे, उपभोक्ताको हितमा यसले चाहिँ कतिको महत्त्वपूर्ण चाहिँ कामहरू गरेको छ, त्यो चाहिँ अब सतर्कता केन्द्र सहितको सहभागितामा प्रगति समीक्षा गर्ने कुराहरू पनि त्यहाँ उल्लेख भएको छ र निर्णय भएको छ। यसरी हाम्रो चाहिँ अनुगमन कार्यलाई एकदमै प्रभावकारी रूपमा अगाडि बढाइराखेको छ।
हुन त यसअघि पनि सरकारले यस्ता अनुगमन प्रशस्तै गरेको छ र व्यवसायका थुप्रै बदमासी फेला परिसकेका छन्। तर समस्या भने जिउका त्युँ छन्। समस्याको मूल जरो मास्ने भन्दा साना व्यापारीलाई मात्र कारवाही गर्ने र ठूलालाई ढोकाबाट छिराएर जस्केलाबाट भगाउने परम्परा अन्त नभएसम्म समस्या बिसको 19 हुने देखिँदैन। उपभोक्ता स्वास्थ्यमा भइरहेको गम्भीर लापरवाही रोक्न सरकारी संयन्त्र निरन्तर सक्रिय बन्नै पर्छ। व्यापारका नाममा होस् वा सेवाका नाममा उपभोक्ता अधिकारमाथि खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। बजार अनुगमन झारा टार्न मात्र नभई प्रभावकारी रूपमा हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेल र प्रशान्त प्रधानका साथमा अप्सरा ओली, काठमाडौँ।